कसैको दबाव वा प्रभावमा नपरी कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव। सूचना प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा जटिलता थपिएको भनाई। भ्रष्टाचारका प्रकृति र स्वरूप अनुसार अनुसन्धान र अभियोजन प्रक्रियामा पनि आधुनिकीकरण गर्नुपर्नेमा जोड। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभाको बैठकमा पारित गर्न प्रस्ताव पेश गरेकोमा सर्वसहमतिले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा जानकारी। राष्ट्रिय सभाको अर्को बैठक फागुन 4 गते आइतबारका लागि आह्वान। प्रधानमन्त्री केपी शर्मा ओली संविधान खारेज गर्ने पक्षमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। दुई दुई पटक संसद विघटन गर्नुको तात्पर्य संविधान खारेज गर्नु भएको तर्क। आफ्नो मुद्दा छाडेर जसपा नेपालले अध्यादेशलाई समर्थन नगर्ने र सरकारमा नजाने विश्वास व्यक्त। अध्यादेशबाट देश चलाउने काम निरङ्कुशताको प्रस्थान बिन्दु भएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क। सामाजिक सञ्जाल विधेयक अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाउने गरी आएको जिकिर। दुई तिहाईको बलमा कंग्रेस एमाले मात्र संविधान संशोधन गर्न नहुने भन्दै माओवादी लगायतका दलसँगको सहमतिका आधारमा अघि बढ्नुपर्ने धारणा। राजनीतिमा सहकार्यका साथ अघि बढ्न गिरिजा प्रसाद कोइरालाको भूमिकाको स्मरण। कंग्रेस सभापति शेरबहादुर देउवाको कुनै विचार नै नभएको र पूर्ण रूपमा असफल भएको कंग्रेसकी नेत्री सुजाता कोइरालाको दावी। अब हुने पार्टीको सभापति शेखर कोइराला नै भएको जिकिर। अहिले एमाले देश हाँकिरहेको र कंग्रेस छायामा परेको तर्क। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदनसहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकोमा सर्वसम्मतिले स्वीकृत। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मंगलबार 1 बजे बस्ने गरी बोलाइएको सभामुख देवराज घिमिरेद्वारा जानकारी। एमाले संविधान खारेज गर्ने पार्टी नभएको नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। विध्वंस गर्दै हिँड्ने प्रचण्डको अभिव्यक्तिले एमाले कंग्रेसले संविधान खारेज गर्ने वा च्यात्ने नभई संरक्षण गर्ने दावी। संवैधानिक बाटोबाटै 2084 को निर्वाचन अघि नै संविधान संशोधन हुने र सबैको सहमतिमा यसलाई अघि बढाइने उल्लेख। सार्वजनिक स्रोत र राज्य शक्तिको प्रयोग गर्ने पदाधिकारीमा सदाचार संस्कृतिको विकास गर्ने सचेतना, प्रचार प्रसार र सहकार्यको रणनीति अवलम्बन गरिएको अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। प्रदेश र स्थानीय सरकारबाट प्रदान गरिने सेवा थप झन्झटिलो र खर्चिलो बन्दै गएको धारणा। आयोजना निर्माणमा ढिलाइ हुँदा राज्यले ठूलो नोक्सानी बिहोर्नु परेको भन्दै खरिद योजनालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई हिम्मत भए सिंहदरबार र संसद भवन भत्काएर देखाउन स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको चुनौती। कालीमाटीमा कबाड व्यवसायी र मजदुरमाथि काठमाडौँ महानगरले आक्रमण गरेर शाहले नाजीवादको शैली अपनाएको तर्क। हरेक नेपालीको सुरक्षा गर्न र हिलटर शैली रोक्न सरकारलाई ध्यानाकर्षण। राजनीतिक थिचोमिचोका आधारमा एकजना एआइजीलाई राजीनामा गर्न लगाइएको रासपा सांसद सुमना श्रेष्ठको आरोप। प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्रीले यस विषयमा जवाब दिनुपर्ने भनाई। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा हाइड्रोपावरका कारण आगलागी भएकाले कानुनी कारबाही गर्न सांसद मोहन बहादुर बस्नेतको माग। कैलालीको बदैगोरिया गाउँपालिकामा एक किशोरीको बलात्कारीका दोषीलाई कानुनी दायरामा ल्याउन सांसद अब्दुल खानको आग्रह। पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किनु नैतिक प्रश्न भएकाले सम्बन्धित व्यक्तिले नै यसबारे सोच्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। वर्तमान संविधान पूर्ण रूपमा कार्यान्वयन भइ नसकेको भन्दै अहिलेको अवस्थामा संविधान संशोधन आवश्यक नरहेको तर्क। आफ्नो पार्टीका तर्फबाट ल्याइएका नीति तथा कार्यक्रम देश र जनताको पक्षमा रहेको जिकिर। फेल हुने डरले सरकारले अध्यादेश अघि बढाउन नचाहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको तर्क। प्रक्रियागत रूपले अध्यादेश गलत रहेको र अध्यादेशका केही अन्तर्वस्तुमा समेत त्रुटि रहेकाले सच्याउनु पर्ने धारणा। सरकारमा जान माओवादीलाई कुनै हतारो नरहेको र 2084 को निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गरिरहेको भनाई। सामाजिक सञ्जाल सम्बन्धी विधेयक सदनबाट पारित हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। विधेयकका सन्दर्भमा कसले के भन्ने भन्ने कुरा ठूलो नभएको भन्दै आफूले विधेयकमा के ल्याए भन्ने कुरा ठूलो रहेको तर्क। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरिसकेको अवस्थामा विधेयकले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने भन्दै आलोचना भइरहेकोमा आपत्ति। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का इन्डिया इनर्जी विक 2025मा भाग लिन भारत प्रस्थान। भारतको राजधानी नयाँ दिल्लीमा यही माघ 29देखि सञ्चालन हुन लागेको सम्मेलनमा मन्त्री खड्काले क्लिन कुकिङ र इनर्जी एक्सेस ग्याप सम्बन्धी दुईवटा मन्त्री स्तरीय सेसनलाई सम्बोधन गर्ने। भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयको संरक्षकत्व तथा भारतीय पेट्रोलियम उद्योग महासंघको आयोजनामा हुन लागेको सम्मेलनमा कम कार्बन वृद्धि अर्थव्यवस्थाका लागि अग्रगामी मोडलको विषयमा पनि छलफल हुने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र नेपालका लागि जापानका राजदूत माएदा तोरुबीच शिष्टाचार भेटवार्ता। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार भएको भेटमा नेपालले सदैव जापानसँगको आपसी हितका सम्बन्ध र सहयोगलाई उच्च महत्व दिँदै आएको मन्त्री भण्डारीको भनाई। नेपाल र जापानबीच आगामी सन् 2026मा कूटनीतिक सम्बन्धका 70 वर्ष पूरा हुने उल्लेख गर्दै दुई देशबीचमा सम्बन्ध झन प्रगाढ हुँदै जाने राजदूत तोरुको विश्वास। नेपाली सेनाको गोली लागेर जंगली हात्ती मकुनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न गठित समिति चितवनमा निकुञ्जको कोर क्षेत्रमा धपाउन गएको टोलीमाथि हात्ती मकुनाले आक्रमण गरेपछि गोली चलाएको घटनाको छानबिन गर्न वन मन्त्रालयका सहसचिव बुद्धिसागर पौडेलको संयोजकत्वको टोली र सरकारवाला पक्षबीच छलफल सुरु। आन्तरिक कार्यविधिको मस्यौदा तयारी गरेर घटनाको अनुसन्धान थालिएको छानबिन समितिका संयोजक डाक्टर पौडेलद्वारा जानकारी। पूर्व पश्चिम महेन्द्र राजमार्गको चिसापानी गड्डा चौकी सडक खण्ड 6 लेनको बनाउन छिट्टै काम सुरु हुने परराष्ट्र मन्त्री आरजु राणा देउवाको प्रतिबद्धता। सवारीको चापलाई मध्यनजर गर्दै कैलालीको चिसापानीबाट कञ्चनपुरको गड्डा चौकीसम्म 6 लेनको बनाउनका लागि सर्वेक्षण गर्ने काम भइरहेको जानकारी। राजमार्गको अहिले सर्वे गर्ने काम भइरहेको भन्दै लेनको सडक निर्माणका लागि छिट्टै काम हुने उल्लेख। सुनको मूल्यमा नयाँ रेकर्ड कायम, तोलामा 1400 रुपियाँले बढ्यो। प्रति तोला 1,69,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य पनि प्रति तोला 15 रुपियाँले बढेर 1975 रुपियाँ कायम। अमेरिकी आयातित वस्तुमाथि चिनिया कर लागू। अमेरिकी कोइला र तरल प्राकृतिक ग्यास उत्पादनहरूको आयातमा 15% सीमा कर तथा कच्चा तेल, कृषि मेसिनरी र ठूला इन्जिन कारहरूमा 10% कर लगाइने। दुई ठूला अर्थतन्त्र मुलुक बीचको व्यापार युद्ध बढ्दै जाँदा यसले विश्व बजारमा नकारात्मक प्रभाव पार्ने आकलन। अर्जुन ट्रफी राष्ट्रिय टी20 च्याम्पियनसिपको उपाधि अपराजित रहँदै सीवाईसी अतरियाले हात पार्यो। धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको फाइनलमा फ्रेन्च युथ क्लब डडेलधुरालाई 34 रनले हराउँदै अतरियाले ट्रफी उचाल्यो। उपाधिसँगै अतरियाले नगद 10 लाख ट्रफी सहित प्राप्त गर्दा उपविजेता डडेलधुराले भने 5 लाखमा चित्त बुझायो। अन्तर्राष्ट्रिय 3x3 NBC Nepal basketball championship सोमबारबाट काठमाडौँमा सुरु। नेपाल बास्केटबल संघ र 3x3को आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा सुरु भएको प्रतियोगितामा नेपालसहित बङ्गलादेश, भारत, पाकिस्तान गरी 32 टिम सहभागी। नकआउटका आधारमा 3 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता, उपविजेता र मोस्ट भ्यालुएबल खेलाडीलाई नगद पुरस्कार प्रदान गरिने।